युवा नेताले चाहिँ युवादेखि अलिक केही हुन्छ कि जस्तो लाग्यो कि गाउँमा सक्षमलाई दिनु पऱ्यो, पार्टी जसो अरू मतलब छैन। गाउँमा को उठ्छ त्यो सक्षम हेर्ने हो। त्यही बुढा बुढा आयो नि अब जसरी त एउटाले चाहिँ जितिहाल्छ, दुई तिन भोट गरेर दुईवटा एउटाले एउटा एउटालाई गर्ने जित्ने नि हो। अब यही नै अब देश राम्रोसँग चल्दै हुन्थ्यो जस्तो लाग्यो हो मलाई। अरू त के छ र, सानो ठाउँमा बेच्न नपाए पनि सानो वर्गको मान्छेलाई गरी खान पनि दिनुपर्छ। 30-35 वर्ष भइसक्यो काङ्ग्रेस, एमाले, माओवादीले जिते होइन, जितेर नि अब माओवादी आएर के के नै गर्छ भने खोइ सिङ्गापुर बनाउनु भने त्यही हो ताल है। गर्दाखेरि
अलिक तल आउनु सर।
कुनै पनि ठिक छैनन् यिनीहरू पुराना जति। अब बालेन शाह, रवि यिनीहरू नि एकै ठाउँमा आए, अब के थाहा यिनीहरू नि त्यही ग्याङका मुला हो कि। अब जनताले दिन त 5 वर्ष हेर्ला उही माओवादीको हेरे जसरी होइन। तपाईँको अब यो के हुन्छ भनेदेखि अब उही रवि पनि पहिला जित्ने बित्तिकै जुन 21 सिट ल्याएर जितेर विजय भयो नि, त्यतिखेरै सरकारमा नगइकन ठेट भएर बस्थ्यो र चाहिँ गरे भएदेखि हो एक नम्बर पार्टी 20-30 वर्ष चल्थ्यो हो क्या होइन। सरकारमा गइसकेपछि अलिकति ऊ नि कता कता उता गरेर चाहिँ प्रचण्ड, ओली, देउवा यिनीहरूसँग मिलेर चाहिँ फेरि पछि यस्तै बर्बादीमै जान्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ त्यो रासोपा।
यो रासोपा?
यहाँनिर
हजुरलाई आश चाहिँ कसको छ, कसले गर्ला भन्ने?
मलाई त अब पहिला सुरुमा त मैले राप्रपा हाल्ने गरेको थिएँ। 54 सालदेखि काङ्ग्रेस हो, म अहिले काङ्ग्रेसै छु होइन। अब पनि काङ्ग्रेसले नि खोइ अलि युवा नेता चाहिँ आएर चाहिँ गरेदेखि त अलिकति केही हुन्थ्यो। युवा नेतालाई दिँदै दिँदैनन् बुढा बुढाले, अब उही मिल्ने मात्रै हो उनीहरू।
नयाँ अब अहिलेको जुन निर्वाचन हुँदैछ नि त, अब फागुन 21 गते भनेर नि,
हजुर हजुर।
यो त विशेष परिस्थितिमा भएको छ नि, अनि यसलाई चाहिँ कसरी लिनु भएको छ यो?
यो त अब कि यो पुरानो जति सब अहिले अब भनौँ न 300 कति कति हुन्छ सांसद, 165 कति
यसपछि
यति सांसद सबै युवा आएर चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
युवा,
जस्तै हामी त अब 50 कटिसक्यौँ होइन, जस्तै अब 25देखि माथि 40भन्दा कमका सबै यिनीहरू आएर चाहिँ छिटा छिटाले चाहिँ देश चलायो भने चाहिँ अलि राम्रो हुन्छ कि बरु।
तर कतिपयलाई त युवा मात्रै आएर हुन्छ र भन्ने अलिकति अनुभव पनि चाहियो भन्छन् नि।
यहाँले अनुभव नै चाहियो, चाहिएन त होइन। अब अनुभव भएन भने त अब भनौँ न पुरानो नेताका नि युवा युवा छन् नि त, सबै बुढा त छैनन् नि, कोही अब 35 40 50 वर्ष नि छन् नि। अब उनीहरू त अब भनौँ न 65 70 कटे मान्छे मात्रै छन् नि त प्रधानमन्त्री भएका नि अहिले, होइन र।
हो नि।
अनि अब भनौँ न 50भन्दा यताका मान्छे प्रधानमन्त्री त अहिलेसम्म भएको छैन। अहिले मै 50 वर्ष भइसकेँ, त्यहाँबाट यता मैले थाहा नै छैन होइन।
हजुर, अब हजुर यत्रो वर्ष हुँदाखेरि हजुरले त कति निर्वाचन देख्नुभयो, कति मान्छे होइन देख्नुभयो, के के भाषण सुन्नुभयो होला।
हजुर
अहिले जो माथि छन् नि ठुला नेता भन्ने खालको, तिनीहरूले हजुरहरूले सोचेको जस्तो गरे कि गरेन, त्यो के लाग्छ?
हजुर हजुर। अहिलेसम्म गरे छैनन्। उयो अब भनौँ अब एमालेहरू अब उहाँ जाब विद्रोहदेखि आएका यसो यसो भएका होइन। माओवादी नै अब 10 वर्ष जनयुद्ध गरेर कति मान्छे मारेर आए होइन, आएर नि अब के चाहिँ गरेर खै सर्वहारा वर्ग भन्थे उही अब पहिला पहिला अब उ गरेर ल्याएकाले अलि हुने खानेले बनाए, त्यस्तै ऊ त्यस्तै छन् होइन र भन्ने सोच आएको आउँछ कि। अनि अहिले चाहिँ अब मलाई चाहिँ लाग्छ जुन अब कोही पुरानो अनुभव भएका नेता नि छन् नि त, काङ्ग्रेस, एमाले, माओवादी भित्रका अलि सक्षम, राजसभा भनौँ होइन, राजसभा पनि त काङ्ग्रेसका मान्छे नि गएका छन्। जुन अब सबैले भन्नु पनि स्वर्ण ओगलेहरू यिनीहरू त्यहीँबाट काङ्ग्रेसबाटै गएका त हुन् नि होइन र। त्यो भएको कारणले अलिकति युवा नेताले चाहिँ युवादेखि अलिक केही हुन्छ कि जस्तो लाग्यो कि।
हजुर अब काङ्ग्रेस भन्नुभयो, अहिले पनि काङ्ग्रेसलाई समर्थन गर्छु भन्नुभयो, अब यसपालि चाहिँ कसलाई भोट दिने, कसलाई समर्थन गर्ने
अहिले अब यसपालि घर सल्लाह हुनु पऱ्यो एउटालाई मात्रै। अब बच्चाहरूले त पक्कै अब नयाँलाई नै दिन्छन् थाहा छ होइन, बुढाखालाले अलिकति अब हेर्नै पर्छ, विचार गर्नुपर्छ। गाउँमा सक्षमलाई दिनु पऱ्यो, पार्टी जसो अरू मतलब छैन। गाउँमा को उठ्छ त्यो सक्षम हेर्ने हो हामीले चाहिँ।
है?
चाहे काङ्ग्रेस हो चाहे एमाले, जोसुकै भए पनि गाउँमा उठ्ने चाहिँ अलि राम्रो हेर्नु पऱ्यो, त्यति हो।
बुवा हजुरको अलिकति व्यक्तिगत सुन्नु न, हजुरको घर कहाँ हो?
मेरो सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 10।
ए त्यहाँको को हुनुहुन्छ नेता?
अहिले मनबहादुर बस्नेत काङ्ग्रेसबाट जिते, पहिला एमाले जितेको थियो, दुई काल जिते क्यारे होइन।
कहाँ?
त्योभन्दा पहिला एक पालि माओवादीले जिते, त्योभन्दा पहिला राप्रपाले जितेको थियो त्यो ठाउँ। जहिले पनि 32-35 वर्ष राप्रपा पशुपति शमशेर यिनीहरूले जिते हो कि, उसले गरे नि थियो, फेरि पशुपति शमशेरले गरे हो, ए लाउको लाउकोले खाइदिने मात्रै हो कि। सबै बत्ती पुऱ्याउने, बाटा पुऱ्याउने, यो कुलाहरू भनौँ न सिँचाइको लागि कुला पुऱ्याउने सबै पशुपति शमशेर बुढाले गरे।
अहिले भनेपछि काभ्रे पलाञ्चोकको विकास भएको छ?
काभ्रे होइन सिन्धुपाल्चोक।
यसो सिन्धुपाल्चोक विकास भएको
पहिला त भएको उसले गर्दाखेरि थियो, अहिले त त्यति भएको छैन। बुढो जुन 64मा होइन चुनाव भएको, त्यतिखेर पनि अब अलिकति मात्रै हार्यो, बुढाले 6-7 हजारले हारे, जानु दिएन।
छ।
त्यही पनि मेलम्चीबाट माथि जानु दिए भए जित्थ्यो। त्यहाँबाट जानु नदिएर ढुङ्गा हानेपछि अनि अलिकति मान्छे ठिटाहरू जतिले अरूलाई नै हालिदियो भनौँ एमालेमा। बुढाबुढाले त अझै पनि छन् नि राम्रो पाउने होइन।
हजुरको त्यहाँ कहाँ हो ठ्याक्क घर, कुन गाउँपालिका नगरपालिका?
मेरो मेलम्ची नगरपालिका 10।
ए
पहिला सिन्धुपाल्चोक मेलम्ची क्षेत्र 3 पर्थ्यो, अहिले 2 मात्रै छ। पहिला शिखरपुर गाविस पर्थ्यो, अहिले मेलम्ची नगरपालिका पर्छ।
हजुरको अलि हजुरको अब हजुर 50 वर्ष पुग्नु भएको छ होइन? 50 कति पुग्नु?
अब 1-2 महिना भइन्छ, चैतमा पुगिन्छ 50।
एक महिना बाँकी छ। यत्रो वर्ष जिउनु भयो होइन? अनि
200 रुपियाँ।
उहाँहरू आउनुहुन्छ, एकैछिन कुरा गरौँ भनेर हजुरको व्यक्तिगत गरौँ न, हजुरहरूको अनुभव होइन? हजुर त एकदम पाएको मान्छे, अघिल्लो पुस्ता, हामी जस्तो नयाँ मान्छेलाई हजुरहरूले धेरै सहयोग गर्न सक्नुहुन्छ होइन?
अहिलेका युवालाई चाहिँ
हजुर के भन्न चाहनुहुन्छ अहिलेका युवालाई?
अहिलेका युवा नि अहिले सच्चीमा आएर चाहिँ गर्दादेखि त हुन्छ जस्तो लाग्छ। किनभने यो बुढालाई त हेरिहाल्यो नि, यत्रो वर्ष हेऱ्यो, अब 35-40 वर्ष त हेरियो नि त। काङ्ग्रेस र एमाले, काङ्ग्रेस अब 2003 सालदेखि सुरु भएको हो क्या हो होइन। एमाले पनि धेरै वर्ष पहिल्यै भएको हो होइन। माओवादी नै भएको अब 20-25 वर्ष हुन लागिसक्यो होइन। होइन 62 सालदेखि त बाटोमै आएर भएको हो नि त।
हजुरले के के सङ्घर्ष गर्नुभयो, सानो बेला कसरी गुजार्नुभयो भन्नु?
सानो बेलामा अब गाउँमा खेतीपाती पनि छ, अझै पनि छ सानो त। त्यतिखेर बच्चा पढाउनलाई पनि काठमाडौँ आइयो, अनि त्यहाँबाट आएर पसल ससल गरियो। पहिला गाडामा गरियो, त्यहाँबाट गाडा छोडेर पसल गरियो। पहिला जोरपाटीमा किराना पसल गर्ने, त्यहाँ छोडेर अनि टिचिङ आएकै अहिले भनौँ न यो टिचिङ एरिया आएको बालुवाटार एरिया 18-19 वर्ष भयो होला। अनि यहाँ शिवपुरी माध्यमिक विद्यालय अगाडि पसल गर्ने फालफुल पसल, त्यो जग्गा बेचे, साउलाई नै ऋण राखेर बेचेपछि अनि आफू फालफुलमा गरेँ। मानवहरूले गाडा तान्यो, 8-9 वटा लग्यो, दिँदैन लगेपछि, पहिला दिन्थ्यो फाइन तिरेर, अहिले दिँदैन। अनि त्यहाँबाट छोडेर दुई ठाउँमा पसल गर्ने, 8-10 लाख रुपियाँ घाट लाग्यो। अनि छोडेर अहिले फेरि यही गर्नु लागेको छु। 200 रुपियाँ गोर्खाको राम्रो खालको।
ए गोर्खाको हो?
हजुर।
ए हजुर, राम्रो छ, देख्दाखेरि पनि राम्रो। बालुवाटारतिर बस्नुहुन्छ?
पहिला टिचिङ पछाडि बस्थेँ, भूकम्प गएपछि यता सरे, अनि यता यतै
ए भाडामै हो?
भाडामै हो।
ए कति तिर्नुपर्छ हजुरले?
भाडा अहिले 14,000 तिर्नुपर्छ, बत्ती पानी जम्मै थोक गरी, फोहोर सबै थोक गरी 14,000 तिर्नुपर्छ।
यस भाडा तिर्न अनि सबै गर्न पुगेको छ होइन हजुर?
अहिलेसम्म पुरै छु। अब छोराहरूले काम गर्ने बेला भएको छैन, भर्खर पढ्दैछन्। अहिले अब कान्छो आएर जेठो 12मा पढ्छ।
ए त्यहाँका नेताले पढाउनु भएको?
यही गाडा लिएर गयो, मकै सहितको गाडामा हेर्नु होला नि टिभीमा, अब युट्युबतिर अहिले आयो नि, उ गरेर आयो।
देखेको छ। कहिलेको कुरा हो?
त्यो 79 सालको असारको 17 गते शुक्रबार परेको थियो क्या, शुक्रबार परेको थियो।
ए महानगरले लगेको थियो?
पहिला पैसा मागेको थिएँ, पैसा दिइनँ मैले। एउटा 100 दुई फुलीवाला आएर चाहिँ पैसा मागेको थियो कि 10,000। उसको त मैले लेखेरै हालिदिएको थिएँ कान्तिपुर पत्रिकामा पुरै फोटोसहितको।
ए त्यही त।
अनि त्यहाँपछि फेरि त्यतिखेर धनपति सापकोटा थियो।
त्यो दिन सम्झाउनु न, के के भएको थियो त थाहा छ? कहाँ हो है त्यो भएको?
पवित्र उत्सव यहीँ बालुवाटारै बोल्थे, पवित्र उत्सव। यो बालेनले भन्यो भने बालेनले नै अब हुन त छेउछाउको हटा भनेको थियो होला, काम त ठिक ठिकै गरेको थियो त्यतिखेर पनि, अहिले पनि भनौँ न होइन। अलिकति पुलिसहरू खतम थियो कि त्यतिखेर अनि किन महानगरमा जाएर खानेहरू चाहिँ अलिकति घुस खान्थे बढी किनभने
ए अब हुन्छ, निर्वाचनमै कुरा गरौँ। अब नयाँ निर्वाचन हुँदैछ होइन, यसमा चाहिँ अब कस्तो खालको नेतृत्व आओस्, कस्तो खालको उम्मेदवार आओस् जस्तो लाग्छ?
अब त्यो अब अहिले त भन्नै सकेन। अब गाउँमा नि अब अलि सक्षम उठे, अब कुन पार्टीको उठ्छ पार्टी मतलब भएन, मान्छे हेर्ने हो। मान्छेले कसले गर्दा होला त्यसैलाई दिने त हो नि, होइन र? अब हाम्रो लागि भने जस्तो त अब त्यहाँबाट टिकट नपाउला, नपाउनु सक्छ होइन। अलिक सक्षम मान्छे आइदिए हुन्थ्यो जस्तो आयो हो। त्यही बुढा बुढा आयो नि अब जसरी त एउटाले चाहिँ जितिहाल्छ, दुई तिन भोट घटेर दुईवटा एउटाले एउटा एउटालाई गयो भने जित्ने नि हो होइन।
अब चाहिँ आउँछन् होला कि जस्तो लाग्दैन अब यो आन्दोलन पछि हुन लागेको उसमा चाहिँ।
अब आन्दोलनपछि नि अब खोइ कोही ठाउँमा आउनु पनि सक्ला। अब उनीहरू अब फेरि पार्टी एकै ठाउँ हुने भन्ने कुरो पनि सुनेको थियो एमाले र काङ्ग्रेस। अनि त्यो भएको कारणले नै अलिकति अब जति नै डढे पनि उनीहरूसँग धेरै पैसा छ यिनीहरू भने भर्खरै आएका मान्छे पैसै हुँदैन है। उनीहरूले त अब भनौँ न 25-30 वर्ष उ गरे पैसा छन् नि त, जति अर्ब डढे पनि अरू अरू ठाउँमा छ। त्यो भएर नि उनीहरूले जित्न पनि सक्लान् कि। अब अलिक ठुल्ठुलाले त पैसा खर्च जित्छन्, सानसानो भर्खर उठ्ने नयाँ मान्छेले चाहिँ अलिकति गाह्रो हुन्छ कि तिनीहरूलाई नि। अब यही नै अब देश राम्रोसँग चल्दै हुन्थ्यो जस्तो लाग्यो हो मलाई। अरू त के छ र, काम गरी खाने गरी बरु यस्तो भनौँ न गाउँपालिका महानगरपालिका यस्ताले नि अर्कै क्याम्प तोकेर अथवा उ गरेर गरे हो दिउँसो बिहान ठाउँमा बेच्न नपाए पनि सानो वर्गको मान्छेलाई गरी खान पनि दिनुपर्छ। मेन ठाउँमा गएर बेच्न नि अलिकति, किनभने जामसाम हुन्छ, एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ होइन। अब यस्तो भित्रभित्र रोड यस्तो त यस्तोमा चाहिँ गरी खान दिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई नै दिनुपर्ने होइन कि मभन्दा नि तल्लो वर्गको मान्छे हुन्छ नि त, त्यस्ता मान्छेलाई चाहिँ किनभने अथवा छानबिन गरेर उ गर्दा नि भयो होइन।
हुन्छ बुवा, हस्, धेरै धन्यवाद हजुरलाई, कुराकानी गरेर खुसी लाग्यो।